ल हेलो, हाई, नमस्ते सबैलाई, नमस्ते नमस्ते नमस्ते। आज चिकन मोमो लिएर आएको, कालो खुट्टीवालाको चाहिँ सुप है। मैले यो सुप बनाउँदाखेरि चाहिँ मैले यसको खुट्टा सब उयो फ्यालिदिएको नि त, त्यो स्किन क्या, छाला।
किन मेरो छुनुहुन्छ, तपाईँको पनि छ त।
छाला हो नि, मेरोमा त छाला छैन नि, उयो छैन नि, यो के अरे यो कालो खुट्टीको क्या, यो किन त्यो छालासँगै आयो क्या, छैन कि मेरो चाहिँ।
सुँगुरको मासु देखाउँदा नि मेरोमै हात आउँछ।
पुगिहाल्छ त, के गर्नु त है। ल अनि त्यहाँदेखि चिकनको मोमो आज चाहिँ यो चाहिँ सबै लोकल चिकनको उयो सुप भइहाल्यो, ज्वानो र मेथी पड्काएर झैँ जुई झैँ जुई झैँ गरेर, अनि अलिकति ब्रोकोली माथिबाट लगाइदियो काँचो। अनि चाहिँ सिमममा सबै घिउमा बनाएको, घिउमा बनाउँदा चाहिँ अझै मिठो हुँदो रहेछ है यो। यो पनि घिउमै तारेको कान्छीले, यो मोमो पनि घिउमै तारे बनाएको, अनि त्यहाँबाट यो सब्जीहरू लगाएर पनि घिउमै बनाएको, दामी।
मोमोबाट स्टार्ट गर्छु।
वाह, घिउमा चाहिँ मिठो हुन्छ है।
वाउ,
अस्ति खाएको त मिठो मिठो भयो क्या टमाटर है यो।
हामीले फेरि एकचोटि खाएपछि पल्क्यो भने त सक्यो नि जिन्दगी।
फेरि स्टिमको पनि चाहिन्छ नि त, फेरि यो मात्रै खाऊँ न त भनेको त यो पनि चाहिन्छ अरे फेरि जिब्रोलाई क्या।
आज चाहिँ बल्ल सही भएछ है त्योहरू नि पाप्रिका।
हामी एकचोटि मात्रै गल्ती गर्छ नि त, फेरि पछि त्यसलाई फेरि सोझाएर गर्छ क्या। अस्ति सँगसँगै बनाएको थिएँ नि त मोमो पनि, आज चाहिँ बनाउँदा बनाउँदा एक स्टिम मोमो बनाएर पनि त्यसलाई फिजा राखिदियो क्या ग्यासलाई समाएर। अनि कान्छीले यसलाई बटाउनु थाल्यो, मैले यता बनाउनु थाल्यो, अनि उता पाक्दै गर्छ, यो कान्छीले तार्दै गयो, यो तार्दै गयो, अनि मैले अलिअलि अल्टापल्टा गरेर ठ्याट्टै लगाइदिएको, छिटो भयो क्या, जानियो। अघि पकाउँदा पकाउँदै खाएको है, मिठो भएको नि। तर सिममा त ल घिउमा बनाउनु ल, हामी घरमा कतिले बनाएर खानुहुन्छ सिममा भने थोरै घिउ धेरै चाहिँदैन नि त। अब नेपाली घर घरमा हुन्छ नि घिउ त प्रायः। तार्ने पनि घिउले गर्दा सो दामी हुँदो रहेछ बाफ्रे।
वाउ,
लोकल कुखुरा यो चाहिँ डायमन्ड कालो लोकल कुखुराको मोमो। अनि यो पनि मैले घरै बनाएको चिकन मोमो पनि, किमा पनि।
दामी सुपर।
म त कस्तो मिठो लाग्यो टमाटर। भाँडा हेर्दै त छ लगभग लगभग 30-35 वटा होला चुवाक। अब यसलाई सुरुवात गरौँ है त अचारसँग, किन अलिक पिरो पिरो खानु खोजेँ क्या। यो सिमामा पनि अलिक पिरो लाउनु पर्दछ क्या भने अब चाहिँ धुले खोर्सानी लगाइदिनु पर्ला अबदेखि चाहिँ।
तर यहाँ पनि हुन्छ नि त पिरो,
त्यही भएर धेरै पिरो हुन्छ र नलागो। टिम्बुर लसुनको अचार, अब अचार पिरो धेरै पर्छ नि,
कस्तो दामी भएछ, ठिक्क भएछ अचार पिरो, यतिको त हुनै पर्छ।
12-13 वटा लगाएको अकबर छ नि।
बुढाबुढी बच्चाहरू भयो भने चाहिँ
दामी भएछ ल,
खान सकिन्न, हामी त पिरो धेरै खान्छ नि त।
हो, अस्ति मम्मी र पापा आउँदाखेरि ठिक्क पिरो लाग्यो, गुलियो हुँदछ। अझ त दुईवटा एउटा लाउँदा त गुलियो पो हुँदछ। त्यही फेरि पापा र आमालाई चाहिँ पिरो। अब हामीलाई हेरेर हुँदैन नि, बाबालाई पनि हेर्नु पऱ्यो नि त भनेको।
पापाले त खानुहुन्छ, मम्मीले चाहिँ पापाले त अलिअलि पिरो खान सक्नुहुन्छ। मिठो भएको।
यो सुप खायो भने बेहोस पऱ्यो, बेहोस।
भुत्रुङ भुत्रुङ लड्छ।
पर्लङ पर्लङ लड्छ हो, बुत्रुङ बुत्रुङ लड्छ त्यो सुप खुवायो भने त। आमामामा, अहिले सिममा खाएपछि टेस्ट पाएको थिइनँ मैले यसले, अहिले कति 6-7 वटा खाइसकेपछि त बल्ल टेस्ट पाएँ यसले पनि। टिमुर र लसुनको राखेर बनाएको अचार च्वाक।
कस्तो दामी भयो।
ल सिँगै सिँगै मोमो गम कि गम हालिदिएको। ल
वाउ।
अचारको टेस्ट भिन्नै, जब चपाइन्छ नि यसको रस आउँछ नि, अब गाजङ गुजुङ भएर ओठमा मुखमा, ओ my God हो ओहो। अन्त काजीले थाहा पाउनु थालेछ है मोमो मिठो रहेछ नि भन्ने कुरा, बासना लिएर के पकाउँदा पकाउँदै। अघि उसले मलाई भन्दै थियो मिठो रहेछ दिदी आज भन्दै थियो।
तपाईँले सुँग्नु बिर्सिनु भएछ नि त।
म त मोमो पकाउँदै थिएँ, बास्ना आएन कान्छी मिठो छ कि छैन होला मोमो त बास्ना आएन भन्छु कि मैले। अनि मैले सुनिसकेँ दिदी मिठो छ भन्छ कि उसले चाहिँ। कस्तो हो
अहिले नहाल्नु दिदी, ह्याप्पी रह।
30-35वटा बिना त अघाउँदैन त, तातो छ है। लेख्नु भएको छ छैन हजुरहरूलाई थाहा छैन, बाफ फुटेको चाहिँ।
बो कस्तो खायो मैले त आज त मोमो, आज त अरे धेरै खायो अहिले।
टमाटर खाऊ है, दुइटै पिरो त लाउनु हुँदैन रहेछ है। आमामामा
फेरि गुलियो गुलियो भएको भएर पिरो अमिलो मिठो गुलियो मिठो हुँदैन।
यो सस गुलियो गुलियो छ नि त, तिनवटा सस राखेर मिश्रण गरेको है आज। कान्छीलाई पनि मन परेछ यो तल त।
को पुरा सम्झ्यो मैले त आज। स्प्राइट खानै मन लाग्दैन, स्प्राइट नल्याउनु न, खालि स्प्राइट बोकेर आउनुहुन्छ तपाईँ।
अनि को ठुलो ल्याइदियो भने फेरि अब कति ठुलो लिएर आएको भन्छ। आज लिएर आउँछु म, कोक छैन घरमा।
स्प्राइटै मन पर्दैन हौ, अलिक बेसी गुलियो हुन्छ जस्तो लाग्छ।
हामीलाई पनि मन पर्दैन ईश्वर त, मलाई पनि हो। आमामा पिरो अमिलो टक्क परेको चटनी टिमुरको छोप राखेको, काइलीको टिमुरको छोप भएपछि पुगिहाल्यो। यहाँ गुलियो गुलियो, ओहो कुरा नगर्नु है ल।
कुरा नगरौँ,
घिउमा खरियाको यो मोमोलाई पनि
यो खाइदिउँ न त। वाउ, सोलिड भएछ ल।
म त सुप त अलिक खान्न किनभने सेलाउँदैन नि त। ओ अझ लगाइदिउँ,
वाउ,
दुईजनाले त एउटै लुगा लाउनु पर्छ, अहिले पो देख्दैछु म त क्यामेरामा। अब पिङ पिङ भन्छ दुईजनाको, लौ मिलाएर लगाइन्छ त भन्छ है।
उसले आफ्नै कोठाबाट लगाएर निकालेको, मैले मेरो आफ्नै कोठाबाट लगाएर निस्केको। ल अहिले पो थाहा देख्दैछु।
मैले चाहिँ तपाईँकै देखेर लगाएको है।
ए हो, मलाई थाहा छैन, म त अहिले हेरेको है।
मलाई खासमा अर्को लाउनु लाग्थ्यो।
म त अहिले नजर देख्दैछु है। मोमो किन यति साह्रो प्रिय होला नि हामी नेपालीलाई? कुनै कुनैले मन पराउनु हुन होला, बात भयो होला, नभए सबै नेपालीले त साह्रो मोमो चाहिँ खानु मन पराउँछ है। आफूले बनाउनु असुविधा पनि रेस्टुरेन्टमा गएर भए पनि, अनलाइन बुकिङ गरेर भए पनि। ओहो, अझ लाग्यो
नहाल्नु नहाल्नु, म त खान्न पुग्यो मलाई त।
अचार कान्छो छैन भने पिरो छ, धेरै लाग्छ आज मैले खचारी भाँडै ल्याउँछु अचारमा।
अझ लास्टै पिरो भयो।
चार पाँचवटा बनाउँछ टमाटरको अचार पनि, अनि यसरी नखाए त अनि आम्मामामामा।
म त बिर्सेछु पो। कामबाट आउँदै गर्दाखेरि त के सम्झिँदा मोमो आज खाने भनेर त थाहा थियो मलाई। अनि मोमो चाहिँ थोरै खाएर रामेन पो खानु पर्ला, म त रामेन खान्छु भनेर सोचिरहेको थिएँ। दिलले चाहिँ खानुहुन्न होला रामेन
म त मोमो पकाएर खाँदिनँ।
होइन कि, मलाई चाहिँ कस्तो रामेन खानु मन लाग्यो क्या, बिर्सेछु क्या।
अनि खै अनि खाइसकेपछि सम्झियो।
अहिले त यो सम्झिँदा अहिले पो भर्खर याद आयो, बिर्सेछु।
म त मोमो खाँदिनँ त, मोमै खान्छु,
मलाई पनि मन त मोमो त
किन घरिघरि बनाइँदैन, 3-4 दिन त होइन नि, एक हप्ता 3 दिन त भात जस्तो दिनदिनै पकाइँदैन नि त।
घरिघरि बनाइँदैन। सरी, अघि आउँदै गर्दाखेरि गाडीमा आउँदै गर्दाखेरि त रामेन खान्छु म नै भनेर सम्झिँदै आएको थिएँ क्या, बिर्सेछु।
भयो भयो, म यो ठाउँ भयो भयो भयो, बिचरा मोमो रस खान्छु।
मोमो खान्छु स्टिममा
अब सुप छ फेरि सानो छ र फेरि बोटको यस्तो फाँडेको छ त। यो के भन्छ यसलाई, उ त्यसलाई डायमन्डलाई
पन्डो
ज्वानो मेथी पड्काएर जिरा पड्काएर
पिरो ज्यादा भयो।
हावाले उडाउला जस्तो, अब त उडाउँदैन कि, हावा चलेर चिसो
हो,
चिसो, बाफ्रे बाफ्रे
मैले त्यो प्यान्ट मात्रै लगाएको थिएँ, प्यान्टभित्र त्यो लगाएको थिइनँ। अब म आउँदैन, म त लक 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 कामेको भन्न।
भन्दैछ अघि आउने बित्तिकै।
डेन्जर चिसो क्या। हुन त 10 डिग्री ह, 10 डिग्री पनि अब यहाँ त ठिकै त ठिकै हुन्छ नि त वेदर त, तर चिसो हावा चलेको।
ए कस्तो मजाको बोसो आयो यहाँबाट त।
एकछिनमै पानी पर्छ, स्यालको बिहा भइरहेको क्या यहाँ चाहिँ।
डायमन्ड
एकछिनमै पानी, एकछिनमै घाम, घाम र पानी, पानी पनि आइस परे जस्तो क्या त्यो
ए अन्त स्यालको बिहा
बतासे आइस परेको, बतासे हावा पऱ्यो।
चिसो, त्यहाँदेखि मजा आउँछ कि सुप खानु पनि।
स्टिम मोमो पुग्यो।
ओहो सुप त यस्तो मिठो भयो। ल
ल ल मिठो भयो।
ल ल, मिठो,
ओ वाह,
सानो राख्दै पकाएको यो।
म नि भयो स्टिम मोमो खान सक्दिनँ।
ल मासु पनि लगाउनु दुईजना गरेर आधी किलो होला यहाँ।
वाउ, पिरो चाइनिज सुप जस्तो भएछ दिदी।
त्यो दामी भएको है।
मसला न कस्तो दामी भएछ।
पानी मात्रै उमालेको मिठो हुन्छ क्या। यो मासु पनि त्यतिकै मिठो हुन्छ क्या। यो कालो कुखुरा त भुत्ले कुखुरा। आमामा बोसो हेर त यहाँ, मैले देखाइहाल्नु भयो क्यामेरामा ल। बोसो हेर्नु न। अनि मजाको बोसो क्या।
केमा बस्यो रहेछ?
कन्डौलीमा।
के के जमाना आएको है। पहिला पहिला यस्तो यो चाकहरू हालिदिँदा, घाँटीहरू हालिदिँदा फेरि बाँच्नु पर्थ्यो। अहिले त सबैभन्दा नेपालमा महँगो भनेको यही उयो नि डायमन्डै होला है, मार्केट उसमा चिकनको दोकानमा।
होला नि, सबैले खान थालेछ। सीममा 25-20 वटा थियो होला, यहाँ 30 वटा थियो, 50-60 वटा खान्छ। म के गर्ने होला?
केही नगर्ने, के गर्नुहुन्छ?
रेस्टुरेन्टमा गयो भने त कान्छीले खान्छ होला 6-7 मिनट, त्यो सानो सानो हुन्छ नि त, त्यहाँ घरको जस्तो हुँदैन नि त।
सरी।
मैले खान्छु होला 10-15 मिनट, तर यस्तो स्वाद चाहिँ हुनु पऱ्यो फेरि। यहाँ ल सबै खाएँ म त। खाऊ हेर, खाऊ खाऊ।
खानु।
यो सस पनि मिठो छ क्या, गुलियो गुलियो मिठो छ क्या। यसको छाला चाहिँ फालिदिएको क्या मैले यो।
पिरो अम्बो पेट त
अब क्यामेरामा एक एक गिलास स्प्राइट खाने हो मारेर।
क्यामेरामा आएर
किचनतिर छ नि त, को जान्छ लिनु। गुलियो गुलियो मिठो छ सस पनि, सबै खाइदिनु म त। बोटको पनि सानो छ, यता जुस पनि यत्रो, सुप पनि खाएको आमा। हट साली त कान्छीको भुँडी त। ल
मिठो है, मसला ससला केही होइन, पानी मात्रै हो, चिकनको सुप।
यो मासु मिठो लाग्छ क्या हामीलाई। अझै एउटा चिकन भेटेको छैन कान्छी र मैले। कान्छी र मैले एकपल्ट झुक्केर ल्याएको थिएँ होइन, त्यो मासु यस्तो मेरो योलाई र अर्को चिकनलाई टप दिन्छ। कुनो कुन नाम पढिएन त्यो बेलामा। अब भिडियो खिचेर कहिले लाउँदिनँ नि त फेरि त्यो सपिङ गर्दाखेरि कहिले पनि म त खिचिरहेको भए हेर्दै हुन्थ्यो, थाहा हुन्थ्यो, भेट्दिनँ म त। लिन दिदी भन्छ उसले, चिने पो ल्याउनु कुनो कुनो, किन यता लोकल गर्दा 3-4 थरीको हुन्छ क्या मिठो खालको।
ल
ल
एकदम भयो, च्वाक भयो, च्वाक सब कम्प्लिट भयो।
मिठो
तिनवटा चारवटा मोमो खान सकेन, एकदम धेरै भयो। सी मोमो एक एक क्यारेट एक पिस चाहिँ।
हो हो हुन्छ। म हड्डी पछि टोक्छ भयो, मिठो गरेर सबै दिँदै यो दिँदै सबै दिँदै, यो झन् मिठो।
चिकन मोमो पनि त अब नेपालतिर त ब्रोइलरको त मिठो हुन्छ, नमिठो चाहिँ हुने हुँदैन। यहाँको चाहिँ हामीले चिकनको चाहिँ प्रायः खाएको छैन, घरमै ल्याएर कटिङ गरेर खान्छु। त धेरैचोटि मैले रेसिपी पनि राखेको छु है, देख्नु भयो होला कतिले। घरमै ल्याएर धोइ दाइ गरेर छाला साला फुत्त फात्त फालेर आफूले पनि गर्छ क्या। त्यो मिसिनमा लगाएको फेरि मिठो लाग्दैन, राम्रो लाग्दैन, धेरै मिन भइजान्छ नि त, मसिनो भइजान्छ। अनि आफूले घरमा टक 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 गरेर काट्छु है म त। अचानक सचानक मान्छु छैन, चकिन बोटमै राखेर ठक ठक गरेर काट्छु क्या। 3 पावा 1 किलो जति भयो भने त पुगिहाल्यो। अनि त्यो लिएर बनाउँछु क्या। त्यो लोकल कुखुराको छाती छातीको भइहाल्यो। अनि यो चाहिँ सुप चाहिँ भिन्नै कुखुराको है, फेरि यो चाहिँ भिन्नै कुखुराको सधैँ खाँदैन हामीले, पोलेर त मासुै मासु होला हो, त्यसको यो छाती छातीको मासु भइहाल्यो। अनि यो चाहिँ सुप खाएको बडो मिठो भयो। ल तपाईँसँग बिदा हुन्छौँ ल हजुर, छौँ ल, अब जाउँ ल। लु bye bye.
By.
Bye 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 bye. Thousand माया उडी उडी चुप्पा। ल बाई बाई।